So hello guys, welcome back to my new video. It's me, your one and only Samir official vlog. आज चाहिँ a day in my life बनाउँ होला हौ गाइस, कति घुम्न गएको बनाउनु होइन, तर आज राति चाहिँ बार्बिक्यू पार्टी छ। सो आज म त्यसकै मात्र भिडियो बनाउँछु। र आजको मर्निङको भ्यू नि गाइस यति दामी छ, अरू बेला जस्तो घाम चलक्क लागेको छैन, जस्तो वाउ। म वरिपरिको भ्यू देखाउँछु है त। यहाँ बसिरहेको छ गाइस। हाम्रो अझै उता बारीमा हुनुहुन्छ, भिडियो बनाएको देख्नु भने अलिक गाली गर्नुहुन्छ। यो चाहिँ हाम्रो अहिले एराउन्ड 4:30 को भ्यू गाइस। मलाई चाहिँ कस्तो देखिरह होला। यो चाहिँ हाम्रो घर भए पनि किचन चाहिँ उतापट्टि छ नि त, छुट्टै छ किचन चाहिँ, त्यही भएर यता छु। अनि अब अजीले चाहिँ मासुको तयारी मतलब अघि म्यारिनेट गरे नि त, अनि अब चाहिँ अजीले त्यो आगो बाल्नुहुन्छ उता, अनि त्यसपछि त्यो आगोमा सेक्ने ओर्ने पकाउने ओर्ने गरेङ्गा। बाबा नि आइसक्नु भयो, बाबा माथि हुन्छ। के भयो सडनली आवाज बस्यो, भर्खरसम्म चिच्याउँदै हिँड्दै थिएँ, गाह्रो छ मलाई। ऐ जा उता खोलामा गएर नुहाएर आइज त, दसैँ आयो त, दसैँमा नुहाउनु पर्दैन। यता टिके, यता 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 क्यामेरामा। अहिले चाहिँ अब हामी सब्जी किन्न जाँदैछौँ गाइज बाटोमा।
साथीहरू भन्नु नि,
गाइज भन्ने कि साथीहरू, हामी सब्जी किन्न जाँदैछौँ अझै र म चाहिँ पहिलोचोटि गएको है, आज भिडियो बनाउँदैछु त्यही भएर। हामी चाहिँ अब सब्जी लिएर फर्किँदैछौँ गाइज। साथीहरू अझै भनेको साथीहरू, साथीभाइ हामी अब के भन्छ सब्जी लिएर
साथीभाइ शुद्ध नेपाली गाई क्या हो गाई। हामी नेपालीले साथीभाइ, दाजुभाइ, आमा बुवा, इष्टमित्र। Hello guys,
त्यसो भए साथीभाइहरू म सब्जी लिएर फर्किसकेँ। अब आज बार्बिक्यूको देखाउँछु मजाले, थुक्न निल्नु होला, पेट दुख्छ अरे।
hello guys, hello guys. त्यस्तो त्यो अमेरिकनहरूले त्यो के अरे कागले हाँसको हिँडाइ चोरेर आफ्नो हिँडाइ पनि बिर्सेर हाँसको हिँडाइ पनि बिर्से जस्तो देख्दैन। हाँस यसो यसो गर्छ अनि हिँड्नु जाँदा फेरि बुरुक बुरुक उफ्रिँदैन। हामी नेपाली शुद्ध नेपाली बोल्नुपर्छ। इङ्ग्लिस बोल्दा इङ्ग्लिसै मात्रै बोल्ने हो लु, इङ्ग्लिस बोल्ने ठाउँमा होइन भने नेपाली बोल्नु पऱ्यो भने शुद्ध टोटे मोटे गरेर अमेरिकन जस्तो होइन। मलाई सरम लाग्छ। हामी नेपाली भनेको नेपाली बोल्नु।
भ्यू चाहिँ दामी छ है, भ्यू चाहिँ कस्तो दामी देखेको हेर्नु अझै यतातिर। आया भारी भएर
किन बाल्नु खिचे कि यसले भिडियो गरे कि
बेला चाहिँ भएको छैन गाइज, सरी साथीभाइ, तर अब हामी मासु चाहिँ सुइरिन आँटेका छौँ, सिउरिन आँटेका छौँ, घोप्न आँटेका छौँ।
मजाले हाल्ने।
यस्तो गर्मीमा पसिना सरी हेर दुःख,
मिठो खानु पर्यो भने राम्रो गर्नु पर्यो भने जेमा पनि दुःख छ नानी।
यस्तो पसिना सरी यस्तो आगोमा।
आफ्नै बिजनेसमा पनि पसिना बगाउनु खिच्दैछस्। र अहिले म
यो भएपछि बोलाउनु ल, फोटो खिच्नुपर्छ।
कुन भएपछि हो?
यो पाकेपछि।
ए।
त्यसो त माथि
है, खै त थिचिँदैन त।
हाम्रो मासु चाहिँ यहाँ अजिले पुरै के अरे यो केराको पत्ताले यसरी बोलमा हालेर छोप्नु भएको छ, तातो हुन्छ। सो गाइज म भित्र गएँ, मेरो काम छ। यो त धुवाको बिचबाट जुझेर आउनु हुँदैछ। अजीको लागि ठाउँ छोड्दै मैले भर्खर पल्टाएको भयो।
होइन हेर्नु।
अँ दामी। यस्तो क्या फोनबाट गन्ध सुन्नै पाउने भयो भने मान्छेहरू मक्ख पर्थ्यो होला। यसरी कोलाको पत्ताभित्र चाहिँ राखेको छ यो आरीले छोपेर क्या, त्यो भएपछि तातो हुन्छ। यो चाहिँ हाम्रो लोकल स्टाइल। हामी त हौ रे होइन हौ साथीभाइ, अब अजीले फेरि आगो बालेर धेरै कोइला बनाउनुहुन्छ।
गाइस गर्न।
सुक्खा भएन नि। हाम्रो अजीलाई कोक, हाम्रो नयाँ कोकको ग्लासमा। अझै
अझ खानु हुँदैन कोइला।
अझ अर्को ग्लासमा ल्याइदिउँ।
हुँदैन।
कस्तो भयो अझै चिसो भयो? सो अहिले चाहिँ अब सबै पाकेर यहाँभित्र ल्याएको छौँ, किनभने त्यहाँ धेरै मच्छर आयो। अनि अब हामी यहाँ बसेर खान्छौँ।
फेरि गाइस भन्दैछ।
गाइज भने होइन, त्यस्तो हुँदैन हौ अझै।
हामी नेपाली हो, नेपालको अस्तित्व मास्नु हुँदैन।
हामी नेपाली हो, हामीले नेपालको अस्तित्व मास्नु हुँदैन साथीहरू, साथीभाइहरू, संस्कृत भाषाहरू सबैजनाले ध्यान दिएर सुन्नुहोस्।
संस्कृत भाषाहरू कागको जस्तो होला, हाँसको हिँडाइ उ गर्दाखेरि हाँसको हिँडाइ पनि बिर्सिन्छ, कागको हिँडाइ पनि बिर्सिन्छ। अनि यसो यसो गरेर हिँडेको देख्छ त्यो काग, अनि त्यो हिँडाइ बिर्सिन्छ, अनि बुरुक बुरुक उफ्रिन्छ, अनि फेरि त्यसरी हिँड्छ। त्यसलाई अहिले मलाई घुमाउँदै
अझै बोल्नु हुँदैछ नि, अझैको पर्फेक्ट सर्ट लिएको गाइस। अब चाहिँ अब हामी खान्छौँ, साथीभाइहरू खान्छौँ। यहाँ मासु ही मासु।
नानी त्यता बस्छ नि।
सो साथीहरू यहाँ चाहिँ दामी रेडी भइसक्यो अब यता। So guys, thank you for watching my vlog till the end. आजलाई चाहिँ यति नै सक्यो, भर्खर मुख धोएर आएको, पानी नै पानी छ। आजको चाहिँ दिन साह्रै रमाइलो भयो, मासु पनि खाइयो, मासु रे मासु। Bye bye guys, have a sweet dreams, love you, keep loving, keep supporting.